नमस्कार, कार्यक्रम जागरण विशेषमा स्वागत छ। म गोविन्द खत्री। जागरण विशेष हामी विशेष विषयवस्तु, पात्र र सन्दर्भमा लिएर आउने गर्दछौँ। आज हामी स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत कर्णाली प्रदेश अस्पतालमा स्वास्थ्य बिमाको कसरी कार्यान्वयन भइरहेको छ, यसलाई आम मानिसहरूले कसरी लाभको रूपमा लिन सक्छन् लगायतका विषयमा कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीका लागि जागरण एफएमको स्टुडियोमा हुनुहुन्छ कर्णाली प्रदेश अस्पताल कालागाउँ सुर्खेतका स्वास्थ्य बिमा कार्यक्रम इन्चार्ज रामप्रसाद भण्डारीज्यू। स्वागत छ यहाँलाई।
नमस्कार।
हामी सरासर विषय प्रवेश गरौँ। अहिले एउटा सरकारले सञ्चालन गरेको स्वास्थ्यतर्फको एउटा महत्त्वाकांक्षी कार्यक्रम भन्छौँ, स्वास्थ्य बिमा कार्यक्रम कर्णाली प्रदेश अस्पतालमा के कसरी कार्यान्वयन भइरहेको छ?
स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालय तथा को एउटा प्राप्त कार्यक्रम हो, जुन कार्यक्रममा चाहिँ ग्रामीण भेगमा बसोबास गर्ने अथवा सहरी क्षेत्रमा बसोबास गर्ने गरिब तथा विपन्न परिवारको लागि उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्य उपचार गर्नको लागि कुनै पनि आफूले खर्च गर्न नपरोस्, पकेट मनी खर्च गर्न नपरोस् भनेर एउटा ल्याएको एउटा सामाजिक उत्तरदायित्व एउटा कार्यक्रम हो, जसले चाहिँ आम जनताहरूलाई नेपाल सरकारको तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य बिमा बोर्डले जारी गरेको चाहिँ विभिन्न परिपत्र र उहाँहरूको चाहिँ कार्यपत्रको आधारमा कार्य सञ्चालन गर्ने गरेको छ।
हजुर, अब यो स्वास्थ्य बिमासँग थुप्रै गुनासाहरू नागरिकका देखिन्छन्। विशेष गरी कर्णाली प्रदेश अस्पतालमा स्वास्थ्य बिमा गरेका नागरिकहरूलाई अथवा सेवाग्राहीलाई छुट्टै खालको व्यवहार गरिन्छ अथवा अन्य रेगुलर पैसा तिरेर गर्ने सेवाग्राहीभन्दा नराम्रो व्यवहार गरिन्छ भन्ने किसिमको गुनासो धेरै नै आउने गरेका छन्। यसमा सत्यता छ?
सत्यता छैन। हामी चाहिँ एक डोर प्रणाली मार्फत नै सबै सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्ने गरेका हुन्छौँ, जसमा हामी न कि हामी स्वास्थ्य बिमाको लाई छुट्टै डाक्टरले हेर्ने र स्वास्थ्य बिमा नगरेलाई छुट्टै डाक्टरले भन्ने हुन्न। एउटै डोरबाट एउटै सिस्टमबाट हामी चाहिँ जुन जुन सेवा लिन आउने सेवाग्राही हुनुहुन्छ तत्तत् सेवाग्राहीहरूलाई सम्बन्धित चिकित्सकले जाँच गर्नुहुन्छ। त्यसमा स्वास्थ्य बिमा र नन बिमा भनेर छुट्याउने गरेको त्यस्तो द्वेष व्यवहार चाहिँ छ।
सेवा प्रवाहको क्रममा स्वास्थ्य बिमातर्फ गऱ्यो भने धेरै समय लाग्ने, तर अन्य रेगुलरतर्फ गऱ्यो भने अलि चाँडो हुने, त्यो त देखिएकै छ नि व्यवहारमा।
त्यो त स्वाभाविकै नै हो, किनभने प्रक्रियागत हिसाबमा गर्दाखेरि स्वास्थ्य बिमा नगरेका नागरिकहरूलाई हामी नाम दर्ता गर्ने बित्तिकै हामी सिधै डाक्टरकामा गएर उहाँ चेक जाँच गर्नुहुन्छ र त्यसै बिलिङ गर्दा पनि उहाँहरूले क्यास थ्रुबाट गर्नुपर्ने हुन्छ र उहाँ चाहिँ त्यो गर्दा केही समय चाहिँ उहाँहरूलाई छिटो हुन्छ भने स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत सेवा लिने सेवाग्राहीहरूलाई हामी नाम दर्ता गर्नुहुन्छ। नाम दर्ता गरिसके पछाडि उहाँहरूले सम्बन्धित डाक्टर कहाँ गएर चेक जाँच गर्नुहुन्छ। गरिसके पछाडि हामीले चेक जाँचको बिलिङ गर्दाखेरि पनि उहाँहरूले बिलको पनि क्लेम गर्नुपर्ने हुन्छ।
हजुर,
उहाँहरूले चाहिँ बिमा नगरेको मान्छेहरूले डाइरेक्ट उहाँहरू क्यास तिर्नुहुन्छ र सिधै उहाँहरूले क्लेम गर्नु परेन। हामीले चाहिँ बिमा गरेको मान्छे सेवाग्राहीलाई हामीले बिल काटिसके पछाडि बिलको क्लेम गर्नुपर्ने, फोटो स्क्यान गर्नुपर्ने, डकुमेन्टहरू फरवार्ड गर्नुपर्ने, भेरिफिकेसन ओके भएपछि मात्रै हामीले सम्बन्धित बिरामीको चाहिँ कार्ड रिटर्न ब्याक दिने भएको हुनाले अब त्यो चाहिँ क्लेम गर्न लाग्ने समय जनरल बिरामीको भन्दा केही समय थप लाग्ने भएको हुनाले जनरल बिरामीभन्दा अब बिमामा सेवा लिन आउने सेवाग्राहीलाई केही समय थप लाग्ने गर्छ।
त्यो प्रक्रियागत हिसाबले अलिकति बढी समय लाग्छ भन्नुभयो यहाँले।
प्रक्रियागत हिसाब हो।
तर अर्को कुरा यहाँले महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने जुन बिलिङको कुरा उठाउनु भयो नि, अब यससँगै जोडिएको अर्को विषय अहिले के छ भने बिमा गर्दाखेरि पहिला पैसा तिर्नु पर्थेन नागरिकले, तर अहिले बिमा पनि गरेको छ, केही पैसा पनि तिर्नुपर्छ भन्ने चाहिँ यो सबैले तिर्नुपर्छ अथवा किन तिर्नु परिरहेको छ?
अब स्वास्थ्य बिमा कार्यक्रमले यो को-पेमेन्ट भनेको छ, सहभुक्तानी प्रणाली अन्तर्गत उसले स्वास्थ्य बिमा बोर्डले एउटा परिपत्र जारी गरेको छ।
हजुर,
अब केही निश्चित रकम सम्बन्धित सेवाग्राहीले तिर्नुपर्ने हुन्छ, जसमा हामी 10% को-पेमेन्ट बापतको रकम लिने गर्छौँ। त्यसमा पनि तपाईँको अब 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई लाग्दैन, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई लाग्दैन, अशक्त तथा अपाङ्गहरूलाई लाग्दैन, जसले रातो कार्ड लिनुभएको छ उहाँहरूलाई लाग्दैन, गरिब तथा विपन्न परिवारको परिचय पत्रधारीहरूलाई लाग्दैन, त्यस्तै HIV positive बिरामीहरूको लागि लाग्दैन र MDR तथा SDR TB रोग सङ्क्रमित भएको व्यक्तिहरूलाई लाग्दैन र कुष्ठरोगी बिरामीहरूलाई लाग्दैन। र त्योभन्दा बाहेक अन्य सेवा लिन आउने सेवाग्राहीको हकमा उहाँहरूलाई चाहिँ को-पेमेन्ट बापतको चाहिँ 10% रकम लाग्ने गर्छ,
जम्मा बिल जति काट्नुपर्छ त्यसको 10% रकम तिर्नुपर्छ।
10% तिर्नुपर्ने हुन्छ।
यसलाई चाहिँ सरकारले किन यो सहलगानीको पहिला त कार्यक्रम थिएन, अहिले अनावश्यक रूपमा पनि मान्छेहरूले बिमा छ भनेपछि सेवा लिन गएर भिडभाड बढ्यो भन्ने हिसाबले लगानी गरेको जस्तो देखिन्छ होइन?
कस्तो छ भने कम्तीमा पनि कुनै पनि सेवा लिनको लागि आफ्नो पनि केही लगानी हुनुपर्छ भन्ने त त्यही भएर सहभुक्तानी प्रणाली भनेको छ। भनेको चाहिँ निश्चित सेवा लिइसके पछाडि कुनै पनि बिरामीले अथवा सेवाग्राहीले आफूले सेवा लिए बापतको केही रकम, केही अंश सरकारलाई तिर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ यो अपनत्वको विकास होस्, मेरो पनि यसमा लगानी छ, अनावश्यक रूपमा चाहिँ चेक जाँच नहोस्, भन्ने खालको चाहिँ उहाँहरू चाहिँ जन सामक्ष पुर्याउनको लागि सरकारले यो लिएको छ, जसले गर्दा अनावश्यक चेक जाँचहरू हुनबाट केही हदमा भए पनि रोकिन्छ। जस्तै अब सेवाग्राहीको के हुन्छ भने मेरो 1 लाख रुपियाँ छ, मैले 1 लाख रुपियाँ बराबरको सेवा पाउनुपर्छ र किन नपाउने भन्ने उहाँहरूको चाहिँ चाहना हुन्छ। तर सरकार के हुन्छ भने सरकारले अब जनसहभागितामूलक कार्यक्रम भएको हुनाले जनताको पनि सहभागिता हुनुपर्छ।
हजुर,
100,000 रुपियाँ मतलब 3500 तिर्दैमा उहाँले त्यही 1 लाखको सबैले सेवा लियो भने राज्य कसरी सञ्चालन गर्न सक्छ त भनेको
3500 तिरेर बिमा गर्यो भने 5जना परिवारले 1-1 लाखको,
बराबर 5जना बराबरले 1 लाख पाउनुहुन्छ
त्यही त हरेकजनाले 1 लाख गर्दाखेरि 5 लाखसम्मको पाउने हो।
होइन। के हुन्छ भने हामीले बिमाले के भनेको के हुन्छ भने युनिट भनेको हुन्छ। युनिट भनेको 1 युनिट बराबर चाहिँ 5जना सदस्य हुन्छ भने 1 युनिट बराबरको चाहिँ हामीले चाहिँ उसलाई 1 लाख रुपियाँ दिन्छौँ।
हजुर,
भनेको मतलब यो 5जना भयो, 5जना बराबर 1 लाख रुपियाँ हो। भनेको इन्डिभिजुअल 1 लाख रुपियाँ होइन कि 5जना बराबर 1 लाख रुपियाँ हो, 1 लाख रुपियाँ सेवा हो।
5जना बराबर 1 लाख रुपियाँ हो। कथम कदाचित 5जना बिरामी भएर 1 लाखभन्दा बढी खर्च गर्नु पर्यो भने त्यसले कभर गर्दैन।
गर्दैन
तर अहिले बुझाइ चाहिँ के थियो भने 5जनालाई 1-1 लाखको कभर गर्छ कि भन्ने मलाई चाहिँ त्यस्तो बुझाइ लागेको थियो।
एका घरको परिवार छ भने 5जना सदस्य छ भने उहाँले चाहिँ 3500 रुपियाँ तिर्ने, 3500 तिर्नुभयो भने त्यो 5जनाले चाहिँ 1 लाख बराबरको सेवा पाउनुहुन्छ।
अर्को कुरा सर, यो बिमा गर्यो होइन, तर पनि बिमा गरेको केही समयसम्म फेरि बिमाले काम गर्दैन भन्नुहुन्छ भन्ने पनि गुनासोहरू आउँछ। यसको प्रक्रियागत कुरा के हो?
अब यो के हो भने कम्तीमा पनि बिमा गरिसके पछाडि न्यूनतम तपाईँको 1 महिना र अधिकतम 4 महिनासम्म लाग्न सक्छ। जस्तै तपाईँले अब चैत वैशाख जेठमा गर्नुभयो होइन, अब फागुन चैत वैशाख जेठसम्म गर्नु, फागुन चैत वैशाखसम्म गर्नुभयो भने उहाँहरू जेठबाट लागु हुन्छ होइन।
हजुर,
जेठ असार साउन गर्नुभयो भने भदौबाट लागु हुन्छ, अनि भदौ असोज कार्तिक गर्नुभयो भने मङ्सिरबाट लागु हुन्छ, मङ्सिर पुस माघ गर्नुभयो भने फागुनबाट लागु हुन्छ। यसरी चाहिँ कम्तीमा पनि वर्षमा 4वटा साइकलमा लागु हुन्छ, जसको लागि हामी न्यूनतम 1 महिनादेखि अधिकतम 4 महिनासम्म कुर्नुपर्ने हुनसक्छ।
त्यसको नवीकरणको प्रक्रियागत हिसाबले हेऱ्यो भने एकपटक गरेको मान्छे फेरि नवीकरण गर्दाखेरि फेरि त्यो 3 महिना कुर्नुपर्ने हो अथवा त्यसलाई चाहिँ कन्टिन्यू हुन्छ?
होइन, अब जस्तै योलाई हामी के भन्छ भने हामी एउटा सामान्य हिसाबमा सम्झिँदाखेरि एउटा बाती हुन्छ नि, बाती दियोमा बालेको बाती।
हजुर हजुर हजुर
बाई the way हामी चाहिँ दियोमा भएको तेल सिद्धियो भने बत्ती निप्छ, तर दियोमा तेल हुँदा हुँदै हामीले चाहिँ अब तेल थप्यौँ भने के हुन्छ त बलिरहेको छ।
हजुर,
बिमा पनि त्यस्तै हो। तपाईँको बिमाको म्याद सिद्धियो भने सिद्धिसके पछाडि तपाईँ रिन्यू गर्नुभयो भने त्यसलाई 3 महिना कुर्नुपर्ने हुन्छ।
ए
यदि तपाईँले चाहिँ बिमाको अवधि छँदा छँदै तपाईँले चाहिँ बिमा गर्नुभयो भने यो चाहिँ कन्टिन्युज हुन्छ। जस्तै मानौ तपाईँले चाहिँ अब फागुन चैत वैशाखमा गर्नुभयो, जेठमा लागु हुन्थ्यो, तपाईँको चैतको महिना तपाईँले रिन्यू गर्नुभयो भने तपाईँको वैशाखसम्मको चाहिँ पुरानो बिमाबाट चाहिँ सेवा सुचारू हुन्छ भने जेठबाट फेरि नयाँ लागु हुन्छ।
हजुर हजुर, ए यो चाहिँ नवीकरण गर्दाखेरि त्यो समय छुटायो भने नयाँको रूपमा लागू हुने भयो, त्यसैलाई नवीकरण भनेको कन्टिन्यू गर्यो भने चाहिँ।
हो, कन्टिन्यू गर्यो भने सम्बन्धित उसले चाहिँ तोकेकै समयमा उहाँले नवीकरण गर्नुभयो भने बिमा चाहिँ कन्टिन्यू हुन्छ।
अर्को प्रसङ्ग चाहिँ के छ भने प्रदेश अस्पतालमा बिमाको सेवा लिन आउँदाखेरि कर्णाली प्रदेशभित्रका सबै मान्छेले यहाँबाट सेवा पाउनुपर्ने हो, तर केही मान्छेहरूले चाहिँ अथवा सेवाग्राहीहरूले चाहिँ सम्बन्धित ठाउँमा नै गएर तपाईँहरू सेवा लिनुहोस्, यहाँबाट सेवा पाइँदैन भनेर फर्काउनु भयो भनेर पनि गुनासो गर्नुहुन्छ। यो के कारणले हो?
अब यस्तो के हुन्छ भने कुनै पनि सेवा लिनको लागि स्वास्थ्य बिमा बोर्डले यो प्रथम सेवा केन्द्र बिन्दु भनेर तोकेको हुन्छ। प्रथम सेवा केन्द्र बिन्दु भनेको सेवाग्राहीको आफूभन्दा सबभन्दा नजिकको स्वास्थ्य संस्था भन्ने बुझिन्छ। त्यो स्वास्थ्य संस्थामा चाहिँ यदि उहाँले सेवा लिनु भएन र अन्यत्र जानुपर्ने अवस्था हो भने सम्बन्धित प्रथम सेवा केन्द्र बिन्दुबाट सेवाग्राहीले त्यहाँबाट प्रेषण पूर्जा लिएर आउनुपर्ने हुन्छ। बाई the way उहाँहरूले प्रेषण पूर्जा लिएर आउनु भएन भने त्यस्तो अवस्थामा उहाँलाई बिमा नभएको सोसरबाट सेवा दिनुपर्ने हुन्छ, भनेको मतलब उहाँलाई क्यास लाग्ने हुन्छ। त्यसैले अब बिमाले के पनि एउटा सुनिश्चितता गरेको छ भने कुनै पनि बिरामी प्रथम सेवा केन्द्र बिन्दुबाट अथवा चाहिँ रिफर सेन्टरमा जानको लागि रिफर पूर्जाको चाहिँ व्यवस्था गरेको छ। रिफर पूर्जा लिन आउनु भएन, लिएर आएको छैन भने त्यस्तो अवस्थामा के हुन्छ भने बिमित भए तापनि उसले चाहिँ बिमा नभएको सोचेर चाहिँ क्यास तिर्नुपर्ने हुन्छ।
भनेको बिमा गर्दाखेरि प्राथमिक हिसाबले आफ्नो जुन ठाउँमा प्रथम सेवा लिने ठाउँ राखेको, सेवा केन्द्र राखेको छ, त्यसमा गएर त्यहाँबाट रेफर भएर मात्रै आउनुपर्छ भन्ने हो।
सेवा केन्द्र बिन्दु आउनुपर्छ।
यो सबै घटना सबै किसिमको उपचारमा लागू हुन्छ अथवा इमर्जेन्सी र अन्य सेवामा केही भिन्नता छ यसको?
अब यस्तो हुन्छ, प्रथम सेवा केन्द्र बिन्दुमा सेवा लिन त्यो सेवा उसलाई त्यहाँ उपलब्धता छैन र मान्नु त्यसलाई इमर्जेन्सी पर्यो र मानौ जुम्लाको मान्छे एक्कासी सुर्खेतमा आउँदा उसलाई चाहिँ मानव चोट पनि चोटपटक लाग्यो पनि दुर्घटना पर्यो, त्यस्तो अवस्था इमर्जेन्सी कन्डिसनमा छ भने त्यस्तो अवस्थामा उसलाई प्रेसर चाहिँदैन।
हजुर,
इमर्जेन्सी कन्डिसन हुँदा बाहेक अन्य कन्डिसन जनरल कन्डिसनहरू छ भने त्यस्तो अवस्थामा उसले चाहिँ प्रेसर लिएर आउनुपर्ने हुन्छ।
र अब यो स्वास्थ्य बिमाको सन्दर्भमा अहिले बाहिर समाचारहरू पनि आइरहेका छन्, यो सरकारले भुक्तानी गर्न सक्दैन कि भन्ने किसिमले आइरहँदाखेरि आम मानिस अथवा सेवाग्राहीहरूलाई लागेको हुनसक्छ, अब हामीले सेवा पाउँछौँ कि पाउँदैनौँ भन्ने लागेको छ। यसले कुनै प्रभाव पारेको छ कि छैन कर्णाली प्रदेश अस्पतालमा? अहिले सेवा त नियमित रूपमा भइरहेको छ नि।
हामीले नेपाल सरकार तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको मातहतको एउटा विशेषकृत अस्पताल, हामीले यसलाई टर्सरी बी लेभलको हस्पिटल भन्छौँ।
हजुर
टर्सरी बी लेभलको हस्पिटल भएको हुनाले यसमा दिइने सेवाहरू नेपाल सरकार तोकेको मापदण्डमा रहेर सेवा प्रवाह गर्नुपर्ने हुन्छ। त्यो सेवा प्रवाह भइरहेको अवस्था पनि छ।
हजुर
र अब भुक्तानीको सन्दर्भमा गर्दाखेरि बिमा बोर्डले यस प्रदेश अस्पताललाई गत असारसम्ममा जम्मा जम्मी हामीलाई 14 करोडको चान्चुन चाहिँ ट्रान्जेक्सन भुक्तानी दिनुपर्ने थियो। त्यसमा हामीलाई अब यो वर्षको साउनबाट यता हालसम्म चौथो भुक्तानी दिँदासम्म पनि गत आर्थिक वर्षकोसम्म भुक्तानी हुन सकेको छैन।
हजुर।
गत आर्थिक वर्षकै अझै पनि हामीलाई चाहिँ गत आर्थिक वर्षकै बाँकी भुक्तानी 14 करोड मध्ये 7 करोड मात्रै प्राप्त भएको छ। अझै पनि गत आर्थिक वर्षकै हामीलाई 7 करोड रुपियाँ भुक्तानी आउन बाँकी छ भने साउनबाट यताको चाहिँ लगभग लगभग हामीले चाहिँ 14 करोड रुपियाँ अझ हामीले सेवा बराबरको सेवा प्रवाह गरेका हामीलाई यसरी हेर्दा पनि हामीलाई लगभग लगभग तपाईँ 20 देखि 22 करोड रुपियाँको चाहिँ अझ हाम्रो भुक्तानी आउन बाँकी छ।
तर यसले अहिले सेवा प्रवाहमा केही असर त पारेको छैन
सेवा प्रवाहमा कुनै असर परेको असर त परिरहेको छ, किनभने सेवा त प्रवाह गरिरहेका छौँ, तर पनि हामीलाई अब स्वास्थ्य बिमा बोर्डबाट प्राप्त हुने रिइन्बर्समेन्ट पैसाले नै हामीलाई औषधि खरिद गर्नुपर्ने हुन्छ, अब चेक जाँचको चाहिँ केमिकलहरू किन्नुपर्ने हुन्छ र अन्य अस्पतालको व्यवस्थापनको लागि पनि केही केही प्रतिशत रकम त्यहाँबाट खर्च गर्नुपर्ने भएको हुनाले सेवा प्रवाहमा भुक्तानी नआउँदाखेरि पाउनुपर्ने औषधिहरू केही हदसम्म केही प्रतिशत चाहिँ कम भएको हुनसक्छ।
भनेको दिइरहनु भएको छ नि सेवा त।
किनभने अब पार्टीलाई भुक्तानी दिनुपर्ने पैसा हुनसक्छ होइन, पार्टीले भुक्तानी पाएन भने त हामीलाई भुक्तानी उसले चाहिँ औषधि उपलब्ध गराउन, औजार उपकरण उपलब्ध गराउन, केमिकल उपलब्ध गराउन, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ विगत चाहिँ लगभग लगभग 12 महिनादेखिको पैसा पूर्ण रूपमा भुक्तानी नआउँदाखेरि अस्पताललाई सेवा प्रवाह गर्न चाहिँ केही समय केही कठिनाइ चाहिँ भएको छ।
म त्यही बिन्दुमा अथवा त्यही प्रसङ्गमा आउँदै थिएँ। बिमा गरेर औषधि लिन गयो भने नपाइने, तर नगद किन्यो भने चाहिँ औषधि पाइने, एउटा अस्पतालभित्र त्यस्तो हुन्छ त?
त्यस्तो त हुँदैन है हाम्रो अस्पतालमा, त्यस्तो भएको जस्तो लाग्दैन मलाई होइन।
भइराखेको छ नि काला गाउँमा त।
किनभने हामीले यदि त्यो औषधि उपलब्धता छ र बिमामा दिन मिल्ने हो, बिमामा यदि बिमाको औषधि दिने लिस्टमा सूचीकृत गरिएको छ भने त्यो औषधि अस्पतालमा हामीलाई एभाइलेबल छ भने चाहे बिमा गरेको होस् चाहे नगरेको होस् हामीले त्यो चाहिँ गराउँछौँ। र त्यो चाहिँ यदि कोहीले नपाएको भन्ने सन्दर्भ कस्तो आउन सक्छ भने बिमा औषधि परेन, बिमामा औषधि नपर्ने हुन्छ कुनै पनि औषधि, जस्तै अब हामीलाई उपचार गर्नको लागि हजारौँ प्रकारको औषधि उपलब्ध हुनुपर्ने हुन्छ। जम्मा जम्मा हामीलाई हेर्दाखेरि लगभग लगभग हामीलाई निःशुल्क तथा तपाईँको ज्येष्ठ नागरिक अथवा अन्य चाहिँ इन्टिग्रेटेड प्रोग्रामभन्दा बाहिरका लगभग लगभग हामीलाई 1199 प्रकारका औषधिहरू चाहिँ बिमाले उपलब्ध गराउनु पर्ने हो। र उपचार गर्ने क्रममा त्यो 1199 औषधिभित्र त्यो नपरेको औषधि छ भने त्यस्तो अवस्थामा सम्बन्धित बिमित भए तापनि उहाँले बिमा नभएको सोचेर गएर किन्नुपर्ने हुनसक्छ।
हुन त अब समग्र अस्पताल प्रशासनको कुरासँग अथवा उहाँहरूको दायित्वसँग जोडिने प्रसङ्गहरू धेरै छन् काला गाउँ जुन कर्णाली प्रदेश अस्पतालमा सेवा प्रवाहका सन्दर्भमा। तर तपाईँ एउटा सेक्सन इन्चार्जका हिसाबले, बिमा कार्यक्रमको इन्चार्जका हिसाबले हेऱ्यो भने बाहिर कति सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा स्ट्याटस लेख्नु भएको हुन्छ सेवाग्राहीहरूले, यो ठाउँमा सेवा लिनका लागि त कि आफन्त हुनुपर्दो रहेछ यहाँ, कि चाहिँ पहुँचवाला हुनुपर्दो रहेछ, नभएसम्म त सेवा नै पाइँदैन रहेछ भन्ने गुनासो किन सर? यो तपाईँहरूले त फेरि होइन भनिरहनु भएको छ, यसलाई कहिले अन्त्य गर्ने?
अब यो सेवा प्रवाह गर्ने क्रममा अब एज अ चाहिँ स्वास्थ्य बिमा प्रोग्रामको हैसियतले र त्यहाँ चाहिँ त्यो स्वास्थ्य बिमा प्रोग्राम चाहिँ चलाइराख्ने इन्चार्जको हैसियतले मैले सेवा प्रवाह गर्ने सेक्सनमा मैले मेरो आफन्त, मेरो नजिकको नाता पर्ने र अथवा मेरो चिनजानको कोही साथी स्टाफको नाता पर्नेको हैसियतले हामीले सेवा प्रवाहमा कुनै पनि त्यसो चाहिँ भिन्न विभेद गरेका छैनौँ। हामीलाई अब नामदर्ता हाम्रो काउन्टर भनेको तिनवटा चाहिँ काउन्टरमा हामी सञ्चालन गर्छौँ। एउटा काउन्टर भनेको नामदर्ता काउन्टर हो। नामदर्तामा हामी सम्बन्धित बिरामीको बिमितको ले बिमाको परिचय पत्र लिएर आएको छ र नामदर्ता गर्नको लागि टोकन लिएर आएको छ भने हामीले चाहिँ टोकन अनुसार चाहिँ पालोमा हामीले उसलाई नामदर्ता गरिदिन्छौँ। र यदि हाम्रो अर्को सेक्सन अर्को काउन्टर भनेको हाम्रो चेक जाँच तथा बिलिङ काउन्टर हुन्छ, जहाँ चाहिँ चेक जाँचको बिल काटिन्छ।
हजुर
त्यसमा पनि हामीले दुईवटा काउन्टर चाहिँ सञ्चालन गरेका छौँ, जसमा हामी अब गर्भवती, सुत्केरी, अशक्त अपाङ्ग अनि ज्येष्ठ नागरिक भनेको 70 वर्षमाथि र अस्पतालको कर्मचारी भनेर एउटा छुट्टै एउटा काउन्टर व्यवस्था गरेका छौँ। त्यो काउन्टरमा उहाँहरूले चाहिँ नियमबद्ध तरिकाले चाहिँ लाइन लाग्दै आउनु भएको छ भने हामीले त्योबाट सेवा प्रवाह गरेका छौँ। त्योभन्दा बाहिरका अन्य चाहिँ जनरल हुन्छ भने जनरलको लाइन भनेर छुट्टै राखेका छौँ। यसरी हामीले दुईवटा क्याटेगोरीमा चाहिँ अब बिलिङको लागि पनि राखेका छौँ। त्यस्तै हामीले चाहिँ औषधि वितरणको लागि औषधिको बिल काट्ने काउन्टर छ, त्यो पनि हामीले दुईवटा काउन्टर भनेका छौँ, जसमा हामी बिलिङको लागि क र ख भनेका छौँ भने औषधिको लागि ग र घ भनेर दुई दुईवटा काउन्टर राखेका छौँ। त्यसमा पनि अब गर्भवती, सुत्केरी, अशक्त अपाङ्ग जो चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ अनि कर्मचारी हुनुहुन्छ र महिला स्वास्थ्य स्वयंसेविकालाई पनि हामी त्यही क्याटेगोरीमा राखेर सेवा प्रवाह गर्छौँ। यसरी चाहिँ के हुन्छ भने हामी सेवा प्रवाहको सेवाग्राहीको हिसाबले सोच्दाखेरि अब म ज्येष्ठ नागरिक किन लाइन लाग्ने भन्नुहुन्छ उहाँहरू।
हजुर।
अब हामी लाइनको सिस्टमको कुरा गर्दाखेरि एकभन्दा दुई हुने बित्तिकै लाइन त भइहाल्यो नि, होइन। अब पहिला पहिला चाहिँ अस्पतालमा सेवा प्रवाह अलिक कम थियो होइन, विभिन्न सेक्सनहरू पनि कम थिए। अहिले चाहिँ सेवा प्रवाहको हिसाबमा हेर्दाखेरि हामी दैनिक बिमाबाट सेवा प्रवाह गर्नेको जनसङ्ख्या हेर्दाखेरि दैनिक हामी 500 देखि 600 को हाराहारीमा हामीले चाहिँ अहिले दैनिक सेवा प्रवाह गरेका छौँ।
दैनिक सेवा प्रवाह हो यहाँले हजुर।
अत्रो जनशक्तिलाई सेवा व्यवस्थापन गर्न हाम्रो पुरातन जुन अवस्थामा थियो कर्मचारी सोही अनुसार नै छ, तर हाम्रो चाहिँ के छ त भन्दा सेवा प्रवाहको सङ्ख्या चाहिँ सेवाग्राहीको सङ्ख्या बढी छ। त्यसले गर्दाखेरि हामीलाई वर्किङ लोडको हिसाबमा र कार्यबोझको हिसाबमा र डकुमेन्टेसन र अन्य प्रक्रियागत हिसाबमा पनि अलिकति बिमामा अलिक काम गर्न थोरै झन्झटिलो छ।
हजुर,
तर विगत वर्षहरूको तुलनामा हेर्दा धेरै इम्प्रुभ त गरेका छौँ जस्तो लाग्छ हामीलाई, तर पनि केही इम्प्रुभ गर्न अझै पनि बाँकी छ।
त्यही हजुर हो, त्यही प्रसङ्गमा म आउँदै थिएँ। जस्तो कि अब बिमा कार्यक्रममा भने जस्तो यहाँले भने जस्तो प्रक्रियागत हिसाबले विभिन्न जुन प्रक्रिया पुर्याउनु पर्छ, सेवाग्राहीको ल्याप्चे फिङ्गरप्रिन्ट लिनेदेखि लिएर उहाँहरूको फोटो खिच्नेदेखि लिएर जुन बिलिङका विभिन्न प्रक्रियाका झन्झट छन्, यसले गर्दा अलिक बढी झन्झटिलो देखिएको भन्ने कुरा यहाँले पनि भन्नुभयो र हामीले बाहिरबाट हेर्दा पनि त्यो महसुस गरेका छौँ। त्यसकारण अब यहाँले अहिले चाहिँ त्यहाँ भइ नसकेको एउटा विगत मलाई लाग्छ 5-6 वर्षदेखि तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यो काम गरेका हिसाबले यो बिमाबाट, स्वास्थ्य बिमाबाट जुन उपचार पाउने नागरिकलाई अलिक छिटो छरितो तरिकाबाट सञ्चालन गर्न सकिने त्यस्ता चाहिँ तपाईँलाई लागेको, तर तपाईँको तहबाट त्यो परिवर्तन गर्न नसकेको केही चिज छ
हामीले अब स्वास्थ्य बिमा प्रोग्रामलाई छिटो र छरितो गर्नको लागि अहिले हामी चाहिँ अहिले बिमा बोर्डले के निर्देशन गरेको छ भने एक दिनमा सेवा लिनको लागि लिइसके पछाडि सोही दिनमै क्लेम गर्न सक्नुपर्ने भन्ने एउटा परिवर्तन। पहिला हामी चाहिँ के गर्थ्यौँ भन्दा आज चाहिँ सेवा लिएको हामी एक हप्तासम्ममा पनि हामीले क्लेम गर्नुपर्ने अवस्था हुन्थ्यो भने आज अहिले रियल टाइम भनेको छ कि सेवा लिने बित्तिकै जुन सेवा लिनुभएको जति लिनुहुन्छ त्यति नै क्लेम गर्ने। अब अहिले बिल काट्यो भने अहिले नै क्लेम गर्ने र अहिलेको औषधि चेक जाँचको बिल काट्नुभयो तत्कालै गर्ने, अब अपरेसन गरेको छ तत्कालै गर्ने, जे गरेको छ तत्कालै भनेको रियल टाइममा जुन टाइममा जे सेवा लिएको छ सोही टाइममै क्लेम गर्नुपर्ने अवस्था छ।
अस्पतालले?
त्यसले गर्दा पनि हामीले अहिले चाहिँ के मानेमा झन्झिलो छ बिरामीलाई भन्दा दिनकै उहाँहरूले चाहिँ दैनिक रूपमा चाहिँ उहाँहरूले चाहिँ यो क्लेम कोड लिनुपर्ने हुन्छ कि।
हजुर
अब हामी नाम दर्ता गरे बापत शुल्क चाहिँ हामी हप्तामा एकचोटि लिन्छौँ। अब एकचोटि नाम दर्ता गऱ्यो भने त्यो कार्ड चाहिँ 7 दिनसम्म भ्यालिड हुन्छ, 7 दिनसम्म उसलाई पैसा त लाग्दैन। तर चाहिँ के हुन्छ त भन्दा क्लेम कोड लिनको लागि उसले दैनिक रूपमा लाइन लाग्नुपर्ने हुन्छ। अब यो केही समय पछाडि यसलाई पनि हामी अन्त्य गर्दैछौँ, किनभने जहाँबाट चाहिँ बिल काट्नु जे जस्तो जे जहाँबाट बिल काट्नुहुन्छ त्यो त्यही ठाउँबाट नै उसको चाहिँ क्लेम कोड रिजेनेरेट हुने सिस्टम हामीले डेभलप गर्न लागिरहेका छौँ। यदि त्यो जेनेरेट भयो, सेवा लिएकै ठाउँबाट त्यो क्लेम कोड जेनेरेट हुने भयो भने त्यो सिस्टम हामीले अपडेट गर्न सक्यौँ भने हामीले विदिन बिरामीलाई जुन अहिले दैनिक रूपमा लाइन लाग्नुपर्ने हुन्छ त्यो लाइन लाग्नेबाट हामी अन्त्य गर्छौँ, जसको लागि हामी 7 दिनमा एकचोटि लाइन लागेपछि पुग्छ।
हजुर। र अब अन्त्यमा जुन स्वास्थ्य बिमा कार्यक्रम छ यसमा आबद्ध हुनका लागि आम मानिसहरूले चाहिँ कहाँ गएर कसरी आबद्ध हुने यो पनि जानकारी राखौँ, त्यसपछि हामी समापन।
स्वास्थ्य बिमा बोर्डले तपाईँको स्थानीय निकायलाई, स्थानीय निकायमा कार्यरत जुन स्थानीय निकाय हुन्छ, वडा कार्यालय हुन्छ, वडा कार्यालय वडा अध्यक्षकै संयोजकमा एउटा समिति बनाएको छ, बिमा समिति बनाएको छ। त्यो समितिले निर्णय गरेको आधारमा प्रत्येक वार्डमा रहने गरी एकजना चाहिँ दर्ता सहयोगी नियुक्ति गरेको हुन्छ। त्यो दर्ता सहयोगी मार्फत सम्बन्धित सेवाग्राहीले आफ्नै वार्डबाट आफ्नै घरमा बसेर पनि उसले चाहिँ बिमा गर्न सक्छ।
हुन्छ, धन्यवाद सर महत्त्वपूर्ण जानकारीका लागि।
अब अलिकति यो हामी कहाँ अलिक समस्या देखिएको भनेको दुर्गम क्षेत्रबाट आउने सेवाग्राहीहरूको हकमा र सम्बन्धित स्वास्थ्य संस्थाहरूले प्रेषण गर्दा अलिक प्रक्रियागत हिसाबमा उहाँहरूले त्रुटि गरेको कारणले गर्दा पनि हामीले कतिपय बिरामीहरूलाई सम्बन्धित प्रथम सेवा केन्द्रबिन्दु नै रिटर्न ब्याक पठाउनु पर्ने अवस्था भएको छ। त्यसैले मैले यो चाहिँ यो जागरण रेडियो मार्फत अब आम चाहिँ जनता तथा सेवा प्रदायक संस्थाहरूलाई पनि म के भन्न चाहन्छु भने यदि यहाँहरूले रिफर गर्नु छ भने रिफर गर्दाखेरि एक नम्बरमा स्वास्थ्य संस्थाको नाम के हो, कुन संस्थामा हामीले पठाउँदैछौँ। कतिपयले के हुनुहुन्छ भने सुर्खेत अस्पताल भनेर पठाउनुहुन्छ, कतिपयले चाहिँ सुर्खेत प्रदेश अस्पताल भनेर पठाउनुहुन्छ, तर वास्तवमा यसको नाम के हो त भन्दा प्रदेश अस्पताल सुर्खेत भनेर लेख्नु पऱ्यो एक नम्बरमा, होइन। त्यसपछि रिफर गर्दा रिफर गरेको मिति स्पष्ट हुनु पऱ्यो, अनि रिफर गरेको रिफर नम्बर स्पष्ट हुनु पऱ्यो, अनि सम्बन्धित बिमितको चाहिँ बिमा नम्बर र बिमितको नाम क्लियर हुनु पऱ्यो, र के को लागि चाहिँ हामीले चाहिँ यो अस्पतालमा बिरामीलाई रेफर गर्दैछौँ त भनेर रिजन फर रिफर भन्ने उल्लेख गरेको हुन्छ। त्यसमा के के समस्या लिएर उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ त्यो कुरा चाहिँ किटान गरिदिएर पठाइदिनु भयो भने हामीलाई सेवा प्रदाय गर्न सजिलो हुन्छ। र सेवा प्रदायक संस्थाले पनि आफूमा आफ्नो अस्पतालमा त्यो सेवा, त्यो खालको सेवा उपलब्ध छैन भने मात्रै प्रेषण गर्ने हो कि। हामीले चाहिँ कतिपय के हुन्छ भने अब भिडभाड बढी हुन्छ, धेरैलाई सेवा प्रवाह गर्नुपर्ने हुन्छ, सेवा प्रवाह गर्न कठिनाइ हुन्छ भन्ने हिसाबले पनि आफ्नो झन्झट पन्छाउनलाई पनि हामीले कतिपय स्वास्थ्य संस्थाहरूबाट त्यो सेवा त्यहीँ उपलब्ध भए तापनि प्रेषण गर्ने गरिएको छ। यसलाई चाहिँ अब सम्भवतः आफ्नो संस्थामा रेफर गर्नुपर्ने अवस्था छ, त्यो सेवा प्रवाह गर्न त्यहीँबाट सकिन्छ भने सम्भवतः सम्बन्धित ठाउँबाट नै सम्बन्धित बिरामीको चाहिँ सेवा त्यहीँबाट चाहिँ दिइदियो भने सेवाग्राहीलाई पनि खर्चको हिसाबमा पनि अलिक कम पर्ने हुन्छ, उसलाई आवतजावतको हिसाबले पनि कम समय लाग्ने हुन्छ र समयमै छिटो र छरितो हिसाबले सेवा प्रवाह गर्न सक्छ। त्यसैले यो कुराहरू चाहिँ मनन गरी सोही अनुसार चाहिँ गरिदिनु हुन र बिमा बोर्डले तोकिएको चाहिँ अनुसूची 9 अनुसारको फारम भरेर पठाइदिनु भयो भने सेवा प्रवाह गर्न सजिलो हुन्छ।
रेफर गर्दाखेरि हुन्छ।
हजुर,
महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, यहाँहरूलाई पनि धन्यवाद। यो आम नागरिकको चासोको विषय स्वास्थ्य बिमा कार्यक्रमसँग सम्बन्धित केही कुरा राख्ने एउटा अवसर दिनुभएकोमा रेडियो चाहिँ जागरण एफएमलाई म धन्यवाद दिन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सर। आजको जागरण विशेषमा हामीले स्वास्थ्य बीमा कार्यक्रम र कर्णाली प्रदेश अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्रवाह भइरहेको सेवाका बारेमा छलफल गर्यौं, कुराकानी गर्यौं। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो कर्णाली प्रदेश अस्पताल सुर्खेतमा स्वास्थ्य बीमा कार्यक्रमका इन्चार्ज रामप्रसाद भण्डारी। आजको कार्यक्रमबाट हामीले स्वास्थ्य बीमा कार्यक्रम सरकारले सञ्चालन गरेको एउटा लाभदायी कार्यक्रम हो र यसमा आम मानिसहरू आबद्ध भएर सेवा लिन सकिन्छ, यसबाट लाभ लिन सकिन्छ र यो सेवालाई अझै चुस्त दुस्त बनाउनका लागि सरकारी निकायले भने अझै केही कामहरू गर्न आवश्यक छ भन्ने विषयमा निष्कर्षमा पुगेका छौँ। यति भन्दै आजको जागरण विशेषमा प्रविधि तर्फबाट साथ दिनुहुने दीर्घराज छन्तेरलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म गोविन्द खत्री पनि बिदा हुन्छु। नमस्कार।